सर, आज चाहिँ विशेष, ए, सबै।
छ्याङ उठिनु त त्यहाँबाट चाहिँ।
सर, आज चाहिँ विशेष गरेर हाम्रो जुन चाहिँ अलगढा रनर्सको जुन हामी एउटा उयो छ, यिनीहरूको लोकल एउटा यो एउटा एसोसिएसन छ, क्लब छ सर। त्यो क्लबमा चाहिँ एक महिना चाहिँ हाम्रो ट्रेनिङ राखेको। विशेष अलगढा रनर्सको फाउन्डर चाहिँ हाम्रो मिलन भुटिया दाजु हुनुहुन्छ।
मिलन भुटिया।
अनि उहाँको जुन चाहिँ अब जमर्कोमा चाहिँ अलगढा रनर्सलाई लिएर चाहिँ एक महिनाको ट्रेनिङ उहाँले राखेको। अनि उहाँको एक महिनाको ट्रेनिङमा भाइ यादव छेत्री, उहाँ एउटा एथलिट हुनुहुन्छ। अनि उहाँले ट्रेनिङ गरिरहनु भएको छ। अनि उहाँको ट्रेनिङलाई फेरि बिचमा सपोर्ट दिनुहुने उहाँ हाम्रो सञ्जय राई, अहिले आर्मीमा हुनुहुन्छ, अहिले छुट्टीमा हुनुहुन्छ। यता पुरन राई, उहाँ पनि आर्मीमा हुनुहुन्छ।
उहाँ चाहिँ इन्डियन एलिट।
अनि उहाँ चाहिँ रनर्सै हो, आर्मीमा पनि उहाँले रनै गर्नुहुन्छ। अनि नेसनल, हजुर, नेसनलतिर पनि उहाँले उयो गरिसकेको छ। अनि दार्जिलिङ म्याराथनको, पुलिस म्याराथनको पनि एकपल्ट उहाँ विजेता हो, तिनपल्ट विजेता हो उहाँ त्यहाँनिर। अनि त्यसपछि हाम्रो पुरन भाइ, उहाँ आर्मीमा उहाँ पनि रनै गर्नुहुन्छ। अनि उहाँहरू तिनैजनाले चाहिँ हाम्रो जुन चाहिँ अलगढा रनर्सलाई जुन रनिङको त्यो एक महिना तालिममा चाहिँ एकदमै सहयोग पुर्याइरहनु भएको छ। अनि एक महिना पुगेको छैन हाम्रो, डेले चाहिँ पुगेको छैन, खास चाहिँ पुग्यो, तर त्यसलाई नै कन्टिन्यू गरेर यादव भाइले अझै त्यसलाई कम्प्लिट गर्नुहुन्छ।
एक महिना त बेसी
अनि उहाँहरूको चाहिँ छुट्टी अब कहिले, कति तारिकसम्म छ? छुट्टी छ र उहाँहरूले छुट्टीपछि जोइन गर्नुहुन्छ। अनि उहाँहरूको जुन एउटा अब निस्वार्थ जुन योगदान छ, त्यसमा चाहिँ हामीले आज उहाँहरूलाई सानो फेलिसिटेसन र सम्बर्धना पत्र दिने हामी अठोट गरेको थियौँ। अनि म रिक्वेस्ट गर्छु सर, हाम्रो डिएसपी सर हुनुहुन्छ भानु सर, भानु सरको बाहुलीबाट उहाँहरूलाई अब यो सम्बर्धना पत्र चाहिँ दिने म निवेदन गर्छु। अनि यसलाई म छोटकरीमा छिटो पढेर सुनाउने म कोसिस गर्छु।
पढेर।
उयो दिनु। पहिला हाम्रो के अरे? यादवदेखि सुरु गरौँ, उतादेखि सुरु गरौँ।
यो त्यो म भनिहाल्छु।
सेवामा यादव छेत्री, साङ्से निवासी। म्याराथन दौडलाई आत्मसात गर्दै हजुरले खेलकुदप्रति मात्र नभई स्वास्थ्यप्रतिको जागरुकता र सचेतना अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। हजुरले विभिन्न क्षेत्र तथा राज्य स्तरीय म्याराथन प्रतियोगिताहरूमा सहभागिता जनाई विजय हासिल गर्नुभएकाले गाउँ तथा जातिको सम्मान र गरिमा अझ उच्च भएको हामी महसुस गरेका छौँ। विशेष गरी दौड र स्वास्थ्यलाई केन्द्रमा राखी अलगढा रनर्स तथा लाभा अलगढा थानाको संयुक्त आयोजनामा सम्पन्न महिनाव्यापी दौड प्रशिक्षण कार्यक्रममा हाम्रो अनुरोध स्वीकार गरी एक प्रशिक्षकका रूपमा उपस्थित भई हाम्रो सदस्यहरूलाई प्रशिक्षण प्रदान गर्नुभएकोमा हामी अत्यन्त लाभान्वित भएका छौँ र सुस्वास्थ्यताको कामना गर्दै ससम्मान सम्बर्धना जनाउँदछौँ। यादव छेत्री भयो। अनि नेक्स्टमा हुन्छ जो बिचमा विराजमान हुनुहुन्छ श्री सञ्जय राई, मैरुङको हुनुहुन्छ उहाँ। देशको रक्षासँगै म्याराथन दौडप्रति रुचि राखी खेलकुद क्षेत्रमा यहाँले देखाउनुभएको योगदान अत्यन्तै प्रशंसनीय र अवर्णनीय छ। यसै कारण आज यहाँ एक अब्बल म्याराथन धावकका रूपमा परिचित हुनुहुन्छ। सेनामा कार्यरत रहँदा समेत आफ्नो बहुमूल्य बिदाको समयलाई सदुपयोग गरी अलगढा रनर्स तथा लाभा अलगढा थानाको आयोजनामा सम्पन्न महिनाव्यापी दौड प्रशिक्षण कार्यक्रममा एक प्रशिक्षकको रूपमा उपस्थित भई हाम्रो सदस्यहरूलाई निस्वार्थ भावनाले प्रशिक्षण प्रदान गर्नुभएको छ। यहाँको मार्गदर्शन र सहयोग र प्रेरणाले हाम्रो युवा खेल प्रेमीहरूमा खेलकुदप्रति थप उत्साह, आत्मविश्वास र प्रेरणा जागृत भएको छ। यहाँको यस अमूल्य योगदानको लागि अलगढा रनर्स तथा लाभा थानाको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै साथै यहाँको उत्तरोत्तर प्रगति, दीर्घायु तथा सुस्वास्थ्यताको कामना गर्दै ससम्मान सम्बर्धना जनाउँदछु। अनि सेवामा पुरन राई सन्तुक महोदय, स्वस्थ शरीर नै स्वस्थ मनको बास हुन्छ भन्ने उक्तिलाई आत्मसात गर्दै हजुरले म्याराथन दौडलाई आफ्नो साधना बनाई क्षेत्रीयदेखि राष्ट्रिय स्तरसम्म एक अब्बल धावकको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको कुरा सर्वविदितै छ। सेवामा कार्यरत रहँदै पनि म्याराथनलाई आफ्नो रुचि र कर्म बनाउनु भएको सत्कर्मले गाउँ, समाज, जातिलाई नै गौरवान्वित बनाएको हामी ठान्दछौँ। भनिन्छ, "Your legs get tired, run with your heart."
यसरी तनमनले दौडलाई अँगालेर हजुरले आफू मात्र नभई भावी पुस्तालाई समेत प्रेरणा, प्रोत्साहन र प्रशिक्षण प्रदान गर्दै अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ। यसै क्रममा अलगढा रनर्स तथा लाभा थानाको संयुक्त आयोजनामा सम्पन्न महिनाव्यापी दौड प्रशिक्षण कार्यक्रममा एक प्रशिक्षकको रूपमा उपस्थित भई हजुरले हाम्रो सदस्यहरूलाई प्रशिक्षण प्रदान गर्नुभएकोमा हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। अन्त्यमा हजुरको उत्तरोत्तर सफलता र सुस्वास्थ्यताको कामना गर्दै ससम्मान सम्वर्धना जनाउँदछु। धन्यवाद।
हजुर, म एकजना छु सर।
लाइभ।
कहाँ गयो लसो अगाडि? No, no, लसो
भाइले गर्दा अब हाम्रो जो भावी पिँढीहरूलाई के हुन्छ नि हो, त्यो हुँदै जान्छ होइन, राम्रो, एकदम राम्रो।
के गर्नु?
तपाईँले सर भनिराख्नुहोस् न।
सरहरूसँग।